बच्चाहरूको दाँतमा किरा लाग्न नदिन के गर्ने भनेर एकजनाले मलाई सोध्नु भएको छ। नमस्ते, मेरो नाम डाक्टर सुवेक्षा खड्का, म अमेरिकामा डेन्टिस्टको रूपमा कार्यरत छु। सो किरा भने अब किरा त हुँदैन दाँतमा होइन, त्यो चाहिँ डेन्टल केरिज हो। केरिज नलाग्न दिनलाई सुरुमा चाहिँ जस्तो स्तनपान सबैभन्दा उचित हुन्छ होइन। बच्चाहरूलाई जन्मिने बित्तिकै आमाको दुधमा चाहिँ एकदम चिनीको मात्रा कम हुने भएर सबभन्दा इम्पोर्टेन्ट भनेको स्तनपान गराउन सकिन्छ भने स्तनपान गराउने होइन। यदि कसैले स्तनपान गराउनुहुन्छ भने पनि 12 महिनाको बच्चा भइसकेपछि राति चाहिँ स्तनपान नगराउनुहोस्, किनभने उसको माथि तल दुइटैको अगाडिको दाँत आइसकेको हुन्छ होइन। जति लामो समयसम्म दुध मुखमा रह्यो त्यति किरा लाग्ने अथवा डेन्टल केरिज हुने सम्भावना एकदमै हाई हुन्छ है। अर्को भने जस्तो कुनै बच्चाले बोतलबाट दुध पिउँछ भने 12 महिनापछि बोतल छुटाउने प्रयास गर्नुहोस् है। 12 महिनाभन्दा उता बोतल नदिने है। अनि राति कुनै बच्चाले मान्दैन र बोतलबाट दुध पिउन खोज्छ भने दुध खाइसकेपछि एउटा कपडा पानीमा डुबाएर अनि त्यसलाई राम्रोसँग सफा गरिदिनुहोस् है। अनि जुन बजारमा पाइने जुस हुन्छ नि, जुसहरू भने एकदमै न्युट्रिसनल भ्यालु हुँदैन, त्यसले बच्चाहरूलाई मोटो बनाउने होइन, अनि दाँतमा डेन्टल क्याभिटी बनाउने गर्ने भएकोले जुस बच्चालाई दिँदै नदिनुहोस्। 1 वर्ष मुनिको बच्चालाई त्यो अनेक प्रकारका डब्बामा पाउने जुसहरू नखुवाउने है। 2 वर्ष मुनिको बच्चालाई चिनी भएको खानेकुरा नदिनुहोस् होइन, किनभने बच्चा त हामीले दिएपछि बल्ल उनीहरूले स्वाद थाहा पाउने हो नि त, त्यो इन्ट्रोड्युस नगर्दा चाहिँ राम्रो हुन्छ है। अनि जुन चिप्स, चाउचाउ होइन, अनि यो मिठाई, चक्लेटहरू जुन हुन्छ, अब बच्चाहरूले खान्छन् भने होइन, खाने तुरुन्तै अनि त्यो प्याकेट खोसिदिनुहोस् क्या। धेरै कुचुर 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 चबाइराख्यो दिनभरि भने त्यो एसिड अट्याक भइरहेको छ दाँतमा, दाँतमा क्याभिटी लाग्ने सम्भावना एकदमै हाई हुन्छ। अर्को कुरा भने ए अहिले दाँत माझ्छ भनेर तपाईँहरू ढुक्क भएर नबस्नुहोस्। जबसम्म बच्चाले आफ्नो खुट्टाको लेस बाँध्न सक्दैन तबसम्म उसले राम्रोसँग आफ्नो दाँत ब्रस गर्न सक्दैन भन्ने बुझ्नुहोस् है। त्यही भएर आमा बुवाले के भन्छ 3 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ चामलको दाना जति होइन, अनि 3 वर्षभन्दा माथिकोलाई चाहिँ चामल के भन्छ मटरको दाना जति टुथपेस्ट, फ्लोराइड भएको सेतो टुथपेस्टले चाहिँ दिनको 2 पल्ट दाँत माझिदिनुहोस् है। अनि टाँसेको दाँतहरूमा चाहिँ यो डेन्टल फ्लस भन्ने हुन्छ होइन, डेन्टल फ्लसले चाहिँ सकिन्छ भने दिनको एकपल्ट चाहिँ त्यो बिचमा गएर यसरी सफा गरिदिनुहोस् है। अनि डेन्टिस्ट कहाँ जाने बानी बसाल्नुहोस् है। बच्चाहरू 12 महिना भइसकेपछि अथवा 12 महिनाभित्र एकपल्ट, 6देखि 12 महिनाभित्र एकपल्ट लग्नुहोस्। अनि प्रत्येक 6 महिना डेन्टिस्ट कहाँ लगेर बच्चाहरूलाई जचाउने बानी गराइदिनुहोस् है। उहाँहरूले फ्लोराइड जुन हामीले लगाइदिन्छौँ डेन्टल अफिसमा, त्यसले चाहिँ दाँतलाई बलियो बनाउने साथै दाँतमा क्याभिटी लाग्नबाट त्यसले रोक्छ